मल्चिङ पद्धतिबाट खेती गरेका छौँ भने 20 देखि 50% उत्पादन हामीले बढाउन सक्छौँ। र मल्चिङ गर्नुका धेरै फाइदा छन्। कम लगानीमा, कम खर्चमा, कम खेतालामा हामीले काम गर्न सकिन्छ र हामीले खेती लगाउन एकदम अप्ठ्यारो परेको ठाउँमा पनि यो खेती लगाएर हामीले राम्रो मुनाफा लिन सक्छौँ। र आज हामी त्यही अनुसार यहाँ मल्चिङ गर्दैछौँ। र धेरैले यो कुरालाई नबुझेर आफ्ना खेतीहरूमा त्यति राम्रो गर्न सक्नुभएको छैन, खेतीहरू त्यति राम्रो उत्पादन गर्न सक्नुभएको छैन। यसलाई कसैले कोही कृषकहरूले सामान्य देख्नुहुन्छ, प्लास्टिक ओछ्याउने मात्र भन्ने बुझ्नुहुन्छ, तर यसका धेरै फाइदाहरू छन्। तिनी कारणले गर्दा खेतीको उत्पादन राम्रो हुन्छ, कम लगानीमा काम गर्न सकिन्छ, समयको बचत हुन्छ। र विशेष गरेर मल्चिङ गरिसकेपछि हामीले हालेको मल बाहिर झ्याप्प उडेर जाँदैन, मललाई जोगाउन काम गर्छ, जसले माटोको उर्वरा शक्ति बढाउँछ। अर्को सबभन्दा मेन भनेको झारपात। झारपातको समस्याले धेरै समस्या बनाउँछ। आज गोडिन्छ, फेरि 7 दिनमा झार आउँछ, पानी आउँछ, फेरि झार आउँछ, पानी हाल्नुपर्ने हुन्छ। र गोड्दा हामीले खन्नुपर्ने हुन्छ, खन्दा बोट बिरुवाहरूमा फलामले जरा काटिन्छ। विभिन्न खेतीहरूमा हामीले यदि फलामले जरा काट्यौँ र गोडमेल गर्दाखेरि जराहरू छितलबितल बनायौँ भने त्यो बिरुवामा रोग लाग्न थाल्छ। अनि त्यसपछि पानी आउँदै गर्दा हामीले जुन तरिकाले सुरुमा मजासँग खनजोत गरेर कमलो बनाएर मल हालेर सबै तरिकाहरू मिलाएर यदि खेती गरेका हुन्छौँ, त्यसपछि हामीले त्यसमा पानी आउन थाल्छ, गोड्दा क्यार्दा त्यो थमार्दै जान्छ र त्यो माटो हल्का पनि हुँदैन। त्यस कारणले पनि हामीले चाहिँ मल्चिङले के फाइदा गर्छ भन्दा माटोलाई हल्का राख्नलाई पनि मल्चिङले फाइदा गर्छ। र अर्को कुरा, मल्चिङले माटोमा भएको चिसोपनलाई कायम राख्दछ। हामीले सुक्खा गोडमेल गऱ्यौँ, छोड्यौँ र सुक्खा छोडियो भने त्यसको माटो छिटो छिटो सुक्न जान्छ, पानीको आर्द्रता घट्न जान्छ। र हामीले चाहिँ मल्चिङ गरेका छौँ भने त्यो बाष्पीकरण भएर त्यही माटोमा फेरि पानी पर्न थाल्छ, त्यहीँ झर्न थाल्छ र त्यो अत्यन्तै चाहिँ कम मात्रामा माटोबाट पानी उडेर बाहिर जान्छ। नत्र भने त्यो माटोमा भएको पानीलाई माटोमै राख्नलाई मल्चिङले धेरै ठुलो सहयोग गर्छ। र मल्चिङ धेरै प्रकारका हुन्छन्। हामीले परालको मल्चिङहरू, घाँसको, खरको मल्चिङ पनि बनाएर प्रयोग गर्न सक्छौँ। प्लास्टिकको मल्चिङ पनि हुन्छ अथवा जैविक पदार्थहरूबाट बनाएको पेपरहरू पनि मल्चिङको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। यसरी मल्चिङ गरिसकेपछि झारहरू नआउने, माटोको चिस्यान कायम रहने हुन्छ भने अझै महत्त्वपूर्ण कुरा के छ त भन्दा हामीले यदि मल्चिङ गऱ्यौँ भने माटोमा तल माथि जहाँ तहीँ हामीले हालेको मल फिजारिएर बसेको हुन्छ। हामीले जब मल्चिङ गरेनौँ भने ती जराहरू माथिसम्म त्यो सुक्खा माटोमा माथिसम्म आएर त्यो माथिसम्मको मल नखान पनि सक्छन्। त्यस्तो अवस्थामा मल्चिङ गरेको अवस्थामा जराहरू माथिसम्म आएर माटोको सतहमै आएर माटोको सतहसँगैको मल उनीहरूले लिएर आफू उत्पादनमा वृद्धि गर्छन्। र मल्चिङ गरिसकेपछि जब छापोको काम हुन्छ त्यसपछि त्यो बिरुवाहरू छिटो छिटो बढ्ने, त्यो भित्र तापक्रमहरू पनि बढ्ने, त्यस्ता कुराहरू पनि हुन्छन्। र मल्चिङ पनि धेरै प्रकारका हुन्छन्। कोही पारदर्शी मल्चिङ हुन्छन् जसले माटोको तापक्रम बढाउँछ, एउटा कालो मल्चिङ हुन्छ जसले पानी सुक्न दिन्न र त्यसपछि झार आउन दिन्न, अरू मल्चिङले पनि दिन्न दिनलाई। अर्को मल्चिङहरू पारदर्शी खालका हुन्छन् जसले किरालाई आकर्षण गर्ने र किराहरू भगाउन पनि सहयोग गर्ने हुन्छन्। कसैले किरालाई आकर्षण गरेर हरेक किराहरू आकर्षण गरिदिन्छन्। त्यसपछि जस्तो हाम्रो विभिन्न किसिमका लार्भाहरू लागे भने त्यसमा अर्याल अनि त्यसमा अरिङ्गाल भयो, बारुलो भयो, यस्ता विभिन्न यी जुन यस्ता लार्भा खाने अरू किराहरू हुन्छन् ती पनि आउन थाल्छन् र त्यसरी सुरक्षित हुन्छ। र मल्चिङका यस्ता किसिमका धेरै फाइदा छन्। मल्चिङ गरेर खेती गर्दा थोरै लगानीमा धेरै आम्दानी गर्न सकिन्छ। कतिलाई यो थाहा हुँदैन। सुरुमा हामीले मल्चिङ गर्दा अब एउटा मल्चिङ किन्दा 5-6 हजार पर्न सक्ला, कोही 1 mm को 1 mm देखि 0.5 mm, 0.1 mm देखि 0.5 mm सम्मको मल्चिङहरू बजारमा पाइन्छ। 0.05 है मिलिमिटरसम्मका, यसलाई हामीले मिलिमिटरमा हेर्दाखेरि 0.05 अथवा एमएममा हेर्दा 1 देखि 5 मिलिमिटरसम्मका मल्चिङहरू पाइन्छन्। त्यसको थिकनेस, त्यसको बाक्लोपन त्यस्तो किसिमको हुन्छ। र अब हामीले कुनै मल्चिङहरू अलिकति डुप्लिकेट हुन्छन्, एक वर्ष प्रयोग गरिसकेपछि अर्को वर्षमा चेत्तिने जाने पनि हुन्छन्। प्रायःजसो मल्चिङहरू त त्यस्तै नै हुन्छन्, तर कुनै कुनै मल्चिङहरू 2 वर्षसम्म खपेको पनि हामीले पाइन्छ। अहिले चाइनातिर अत्यन्तै राम्रा, अत्यन्तै मजाका चाहिँ माथिबाट पानी हाल्दाखेरि पनि पानी अटोमेटिक भित्र जाने, सोसिने र हजुरको चाहिँ नि फेरि अब तपाईँ झार पनि नआउने राम्रो खालको त्यस्तो हुन्छ। त्यो अलिकति महँगो हुन्छ, त्यो हामीले प्रयोग गर्न सकिन्छ। र आज मैले यहाँ अकबरे खुर्सानीहरू लगाएको छु र तपाईँहरू आँधीखोला 1 पञ्चमूल बाट सरमुनि बिरौटा भन्ने ठाउँमा तपाईँहरूले हामीसँग बिरुवा, बिउ र अकबरे खुर्सानी पनि प्राप्त गर्न सक्नुहुन्छ। यो सूचना पनि तपाईँहरूलाई मैले दिएँ। र यसरी अकबरे खुर्सानी गर्दा मैले जहाँ मल्चिङ गरेर खेती गरेको छु भेन्टाहरूमा, यो चाहिँ खुर्सानीमा, त्यो ठाउँमा एकदमै राम्रो उत्पादन भयो। र अब यसलाई मैले बार बार भन्ने गरेको छु, हामीले जति नै मल हाल्न सक्यौँ, जति बढी राम्रोसँग मलहरू दिन सक्यौँ भने त्यो एकदमै राम्रो फल्छ। सबभन्दा राम्रो भनेको तपाईँको गोबर मलहरू, गाईको मलहरू, गौतहरू, प्रारम्भिक मलहरू, पातहरू कुहाएर यस्तो चिजहरू राख्न सकियो भने धेरै राम्रो उत्पादन हुन्छ। हामीले urea, potash, DAP, zinc, sulphur यस्ता चिजहरूबाट मात्र खेती गर्न खोज्यौँ भने हामी 1-2 वर्ष सफल भइन्छ, त्यसपछि त्यति सफल भइँदैन। जस्तो प्रकारले अब मैले बिस्तारै यसमा विभिन्न किसिमका प्रारम्भिक मलै बढी हाल्दैछु, तर अहिले यो वर्ष ठ्याक्क यहाँ मलहरू सिद्धिसकेको छ र अहिले घरमा भैँसीहरू गाईहरू नभएको हुँदा त्यति घरमा मल छैन र बाहिरबाट ल्याएर कुनै ठाउँ ठाउँमा मैले हाल्दैछु। तर मल नभइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अलि बिरुवाहरू त्यति फस्टाएको तपाईँहरूले पाउनुभएको छैन। यसको कारण हो मल। हामीले प्रशस्त मात्रामा प्रारम्भिक मल प्रयोग गर्न सकियो भने अवश्य पनि खेती राम्रो हुन्छ। तपाईँहरूले युरियाको भरमा मात्र, डिएपी पोटासको भरमा मात्र खेती गर्न खोज्नुभयो भने तपाईँको 1-2 वर्षमा त्यो खेती असफल हुन्छ, माटो मृत हुन्छ। त्यसकारणले माटोलाई जोगाउनलाई हामीले बरु तपाईँहरूले झार मजासँग उमार्न सक्नुहुन्छ। मजासँग झार उमार्ने अनि त्यसपछि त्यो झारलाई झार मर्ने हुन्छ, छिटो झार मर्ने प्याराक्विट 41% SL भन्ने यस्तै सूत्रहरू हुन्छन्, त्यो ल्याएर हामीले हालिदियौँ भनेदेखि अथवा झार मर्ने हालेर ठुलो झार बनाएर कुहाइदियौँ भने पनि त्यो माटोमा गडेउलाहरू उत्पादन हुन्छन् अनि त्यो झारहरू कुहिएर माटो केही चाहिँ शुद्ध र राम्रो हुन्छ। यो मैले आफैले गरेको अनुभव हो। हामी विकासे मल, युरिया, डिएपी अरू भिटामिनहरूको भरमा मात्र खेती फलाउन खोज्नु मूर्खता हो र त्यस कारणले हामीले कहिलेकाहीँ हरियो मल अनि हामीले अब कुखुराको मल पनि प्रयोग गर्न सक्छौँ, गाईबस्तुको जुतोहरू भयो, गोबर मल यसरी प्रयोग गर्न सक्छौँ। मल तपाईँले जति मजासँग हालिदिनुहुन्छ त्यति नै बिरुवाबाट हामीले उत्पादन लिन सक्ने हो र रोगहरू पनि कम लाग्छ। र अकबरे खुर्सानीमा पातहरू खुम्चिने, जरामा बौसेलो लाग्ने, कमिला लाग्ने यस्ता किसिमका समस्या हुन्छन्। केही हदलाई त यो मल्चिङले पनि सहयोग गरेको मैले पाएको छु, तर माटोमा हामीले मलहरू काँचो हाल्यौँ अनि तपाईँको दाउरा, छेस्का, घुरान यस्ता चिजहरू प्रयोग गरेर हाल्यौँ भने र ती माटो शुद्धिकरण भएन, सफा भएन भने त्यो बौसेलोहरू बस्ने घर त्यो बन्छ, ती विभिन्न लार्भाहरू बस्ने ती घरहरू त्यो बन्छ र त्यसैमा उनीहरू फुल पारेर विकसित हुन्छन्। हामीले एकदम प्योर माटो जस्तै भइसकेको मल, पुरै पचेको मल हाल्यौँ भने तिनीहरू बस्ने ठाउँ हुँदैन र गाई गुरानहरू बेला बेलामा सफा गर्न सकियो, राम्रोसँग चाहिँ सफा गरियो माटोलाई भने पनि राम्रो हुन्छ। र समय समयमा तपाईँहरूले खेतहरू रोप्नुभयो अथवा बाली चक्र मिलाउनु भयो, कहिले बटमास, कहिले अकबरे खुर्सानी, कहिले के कहिले के, त्यस्तै एउटा चक्र मिलाउनु भयो र कुनै समयमा 2 वर्ष 3 वर्षमा, 2 वर्ष 3 वर्षमा त्यो बारी वा खेतमा धान रोप्नुभयो भने पनि त्यहाँ चाहिँ धेरै राम्रो खेत सफ्रन्छ। किनभने धान रोपेपछि रातो कमिलाहरू पानीमा डुबेर मर्छन्, भौँसेलुहरू धान रोपिसकेपछि राम्रोसँग गहिरो बनाएर जोतिसकेपछि ती बौसेलुहरू पनि अधिकांश बौसेलुहरू त्यो पानीको कारणले र जोताइको कारणले मर्ने गर्दछन्। र त्यसमा राम्रा जीवहरू, राम्रा हाम्रा चाहिँ जीवाणुहरू पनि हुन्छन्, तर अब कहिलेकाहीँ चाहिँ हामीले त्यसरी पनि नष्ट गर्नुपर्ने हुन्छ र यी कुराहरूमा हामीले एकदमै ध्यान दिनुपर्छ। र अर्को कुरा, खेती कसरी हुन्छ, माटोले कसरी काम गर्छ, माटोको स्ट्रक्चर बाउन्डिङ कसरी बनेको हुन्छ। हामीले कहिल्यै मल जल नगरेको ठाउँमा, गोडमेल नगरेको ठाउँमा हामीले रोपेका खर घाँसहरू, विभिन्न किसिमका अरू चाहिँ बुट्यानहरू बिना खन्जोत पनि खेती राम्रो गर्न भइरहेको हामीले देखेका हुन्छौँ। त्यसको रिजन के हो? माटोको बाउन्डिङ, जस्तो हाम्रो शरीर बन्नको लागि 8-10 वर्ष 20-50 वर्ष लागेर तपाईँको शरीर बनेको छ भने माटोलाई पनि हामीले कुनै अवस्थामा धेरै खनजोत गऱ्यौँ, धेरै टुक्रायौँ, धेरै चाहिँ त्यसलाई चाहिँ गऱ्यौँ भने त्यसमा एउटा जीवन चक्र हुन्छ। एउटा चाहिँ त्यहाँ गडेउलाहरू कसरी बस्ने, कमिलाहरू कसरी के कसरी तिनीहरूको चाहिँ एउटा चाहिँ माटोको शुद्धिकरण कसरी बन्ने भन्ने एउटा जीवन चक्र हुन्छ। त्यो चक्र बिग्रिन्छ खाली खाली जोत्ता खन्दा। तसर्थ अहिले वैज्ञानिकहरूले अथवा हामी जस्तो रिसर्च गर्ने व्यक्तिहरूले के पत्ता लगायौँ त भन्दाखेरि माटो राम्रो बन्नको लागि 3-4 वर्ष हामीले माटोलाई बिना खनजोत राख्यौँ, बाझै राख्यौँ भने त्यो माटो राम्रो बन्डिङ हुन्छ। अब त्यसमा खेती लगाउँदा हामीले सेलेक्टिभ हर्बिसाइडहरू, विभिन्न किसिमका मल्चिङ पद्धतिहरूबाट टक्क खेती लगायौँ, माथिबाट हामीले मल हाल्यौँ र त्यसलाई बढी खनजोत गरेनौँ भने त्यसमा गडेउलाहरू जाने आउने बाटोहरू पहिला केही भइराखेको हुन्छ, किराहरूको जाने आउने, त्यो माटोको स्ट्रक्चर बाउन्डिङ एउटा हरेक कुरा माटो आफैमा पनि एउटा चाहिँ के हो त एउटा शरीर जस्तो हो र माटो आफैमा एउटा चाहिँ बाउन्डिङ भएर बसिसकेपछि त्यसमा जे लगाइन्छ बर्सातको पानी, मौसम अनुसारका खेती अत्यन्तै उत्कृष्ट हुने गर्दछन्। त्यो मैले रिसर्च गरेर हेरिसकेको छु। यदि हामीले 4-5 वर्षसम्म बिना खनजोत कुनै डिएपी, युरिया, पोटास नहालिकन अलिअलि प्रारम्भिक मल र अलिकति झारहरू बढाएर मल्चिङ पद्धति त्यस्तै चाहिँ झारहरू मारेर हामीले खेती गर्दै गयौँ भने हामीले बाहिरी कुराहरू त्यहाँ हामीले जुन चाहिँ अन्न खनाजहरू ल्याइसकेपछि त्यो चिजहरू त्यहीँ सराइदियौँ, त्यहीँ कुहाइदियौँ, त्यहीँ मल्चिङ पद्धतिबाट अथवा हामीले बेला बेलामा छापो पोल्न सक्छौँ। त्यस्ता पद्धतिहरूबाट हामीले चाहिँ खेती गऱ्यौँ भने हामी बिना खनजोत पनि 3-4 वर्ष पछिबाट लगातार एक नासको उत्पादन लिन सक्छौँ। हामीले डिएपी, पोटास, युरियाहरू केही राखिराख्नु पर्दैन। हामी बिस्तारै रासायनिक मललाई बढी जोड दियौँ, रासायनिक मलमै बढी गयौँ, विषादीहरूमा बढी प्रयोगमा गयौँ भने भोलि एक दिन हाम्रो यो माटोहरू मृत अवस्थामा जान्छ र हामीले सही उत्पादन लिन सक्दैनौँ र विदेशीहरूले हामीमाथि खेल्न थाल्छन् र महँगा महँगा बिउहरू, महँगा महँगा औषधिहरू, महँगा महँगा चाहिँ मलहरू हामीलाई भिराउन थाल्छन्। हाम्रो देशमा त्यो बन्दैन र हामी कङ्गाल हुनतर्फ जान्छौँ। तसर्थ हामीले आफ्नो माटो पनि बचाउने र हामीले खेती गर्नेतर्फ हामी चाहिँ जानुपर्छ। अन्तिममा गएर हाम्रो माटो नै बचेन, माटो सबै बिग्रियो भने हामी कृषकहरूलाई धेरै घाटा पर्न जान्छ। र केही कुराहरू विज्ञानले एकदम राम्रो निकालेको छ, कसरी प्रयोग गर्ने भन्ने थाहा कृषकलाई पूर्ण रूपमा नहुँदा त्यसैले असर पार्छ र धेरै कुराहरू न्युट्रलाइज भएर 1-2 महिनामा, 3-4 महिनामा, 1 वर्षमा सकिन्छन् माटोमा। अब कोही कोही कुराहरू चाहिँ त्यो असर पारिसकेपछि, जस्तो अब हामीले यो वर्ष भटमास खेती लगायौँ, त्यसपछि फेरि मकै खेती लगाउनु छ, त्यसपछि तोरी खेती लगाउनु छ, त्यसपछि गहुँ लगाउनु छ भने त्यो एउटा जीवन चक्र माटोको बिग्रियो भने अर्को अर्को खेती हाम्रो सिस्टममा नहुन सक्छ, वर्षमा एक खेती मात्रै हुन सक्छ। अथवा कुन प्रकारको माटोमा एसिडिक बढी छ कि अम्लीयपन छ कि क्षारीयपन बढी छ कि, यस्ता कुराहरू पत्ता लगाएर त्यही अनुसारको खेती लगाउन सक्यौँ भने पनि त्यो पनि फेरि एकदमै राम्रो हुन्छ। त्यसरी पनि हामीले विचार पुर्याउनुपर्छ। र आज मैले तपाईँहरूलाई मल्चिङ गर्नुका फाइदाहरू के के हुन्, मल्चिङ किन गर्नुपर्छ भन्ने कुराहरूमा चर्चा गरेँ। मल्चिङ गरिसकेपछि धेरै खेताला हालिराख्नु पर्दैन, गोडिराख्नु पर्दैन, निरन्तर जराहरू बढिराख्छन्, मलहरू तानिराख्छ। अझ यो भित्र तपाईँले थोपा सिँचाइ गर्नुभयो भने पनि अत्याधिक राम्रो हुन्छ, किनभने तपाईँले एउटा बटन उठाउन साथ विभिन्न सूक्ष्म मलहरू तपाईँले त्यसमा टङ्कीबाट घोलेर दिइराख्न सक्नुहुन्छ। तपाईँ बोट पछि दिनदिनै हिँडिराख्नु पनि पर्दैन, तपाईँले चाहे जति पानी जति चाहिन्छ त्यति मात्र लगाउन सक्नुहुन्छ। यदि हामीले कुलोबाट खोलाबाट अनावश्यक पानी लगायौँ भने मलहरू चुहिएर छिरेर जमिन मुनि जान्छन्, पहेँलिन्छ खेती र ढुसी लाग्छ, जरा कुहुन्छन्, त्यस्ता समस्या हुन्छ भने यदि हामीले मल्चिङ गर्ने, त्यसपछि थोपे सिँचाइहरू गर्ने, विज्ञानका अरू अरू नयाँ प्रविधिहरू लगाउने, त्यसरी सिँचाइ गर्ने, खेती गर्ने हो भने साँच्चै नै हाम्रो देशले पनि थोरै लगानीमा धेरै आम्दानी गर्न सक्छ। र मैले बाँझोमा डाइरेक्ट बटमास खेती, धान खेती, कोदो, मकै यस्ता खेतीहरू गर्न सकिन्छ भनेर उदाहरणको लागि यो सफल बनाएर पनि देखाइसकेको छु। ती भिडियोहरू पनि गएर हेर्नुहोला। र हजुरहरूले यसरी नै थोरै लगानीमा काम गरेर केही न केही आय आर्जन नेपालमै गर्दै जाने र कमसेकम नेपालमा हामीले महिनाको 1 लाखसम्म कृषिबाट कमाउन सकियो भने राम्रो हुन्छ। तर यसमा के छ त भन्दा कृषकले उत्पादन त गर्छन्, तर यसको एउटा च्यान रुल छैन र कृषकले उत्पादन गरेका चिजहरूलाई सिस्टमेटिक तरिकाले जहाँ जहाँ पुर्याउनु पर्ने हो, देश स्वदेश विदेश अथवा र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने एउटा च्यानल चाहिँ सही छैन। तसर्थ बिचौलियाले धेरै कृषकलाई मर्का पारेका छन्, कृषकका खेतीहरू कुहिएर गएका छन्, जोत्नु परेको छ। कोही कृषकले खेतभरि बन्दा मात्रै लगाइदिन्छन्, कसैले मुला मात्रै लगाइदिन्छन्, कति खेती लगाउने कति क्यार्ने त्यो कम्प्युटर सिस्टम र मोबाइल एप सिस्टम गराउन सकिएको छैन, त्यो गराउनु पर्ने हुन्छ। र एउटा ठुलो कृषि क्रान्तिको एउटा ठुलो चाहिँ नि कृषि आर्मीहरू, कृषिका कर्मचारीहरू सबै भर्ना गरेर तिनलाई पेन्सनको व्यवस्था हुन्छ कि के हुन्छ कि, जस्तो विदेश गएका युवाहरूलाई कृषिमा भर्ना गरेर नेपाल सरकारले कृषि गर्न सक्छ। जसरी आर्मी पुलिसहरू कर्मचारीहरू भर्ना गरेर विभिन्न काम गराउँछ, त्यसरी नै कृषकहरू र कृषकका छोराछोरीहरूलाई विदेश एउटा चाहिँ सही 50,000बाट माथि 1-2 लाखसम्मको स्यालेरी दिएर त्यसरी चाहिँ कृषकका छोराछोरीहरूलाई पनि यही देशमा रोजगार दिन सकियो र त्यो सिस्टम बनाउन सकियो भने नेपालको चिसो हावापानीमा फलेका यी विभिन्न जडीबुटी युक्त तरकारीहरू, फलफुलहरू, खेतीहरू हामीले विश्व बजारमा अत्यन्तै महँगोमा बेच्न सक्छौँ। त्यो सबै सिस्टम एउटा कृषकले कहिल्यै पनि गर्न सक्दैन र सामान्य समुदायले गर्न सक्दैन। यो सरकारले ठुलो बृहत मेगा प्रोजेक्ट ठुलो लगानी गरेर गर्नुपर्ने हुन्छ, तब मात्र एउटा सिस्टम बन्छ। त्यसपछि कृषकका उत्पादनहरू कृषकले उत्पादन गरिसकेपछि त्यसलाई ग्रेडिङ गरेर त्यसलाई लाने सिस्टम चाहिँ सरकारले बनाएर कहाँ कसरी कहाँ पुर्याउने, कति पुर्याउने, कहाँ कस्तो छ लिङ्क, सबै कुराहरू त्यो कर्मचारीहरू राखेर गर्न सकियो भने बल्ल एउटा नेपालमा कृषि क्रान्ति हुन्छ। नत्र भने कृषक एउटा कुनामा बसेर फलाउँछ, त्यहाँ बाटो पनि जाँदैन, बाटो पनि हुँदैन, बोकेर लाने कि त्यहीँ कुहिएर जान्छ कि, किन्ने मान्छेले 100 रुपियाँमा बाहिर व्यापार भइराखेको छ भने 10 रुपियाँमा 2 रुपियाँमा ले भन्न थाल्छन्। त्यसपछि कृषकलाई ऋण लाग्न थाल्छ। त्यसपछि कृषक निरुत्साहित भएर दुवै कतारको बाटो अपनाउन बाध्य हुन्छ। तसर्थ हजुर हामीले बेलैमा सोचेर राम्रा मान्छेहरू चुनावमा उठाउने पहिला सुरुमा र त्यसपछि हामीले यो देशलाई कर्मचारीले र एउटा सिस्टमले चलाउने नेताहरू र यो नेतृत्व भन्ने कुराहरू सब झुटो हो, यो गुन्डादारी हो र यस्ता कुराहरू हटाउनुपर्छ। कुनै यदि नेता हुँदैछ भने पनि त्यसलाई लोकसेवाले जसरी हरेक व्यक्तिलाई, शिक्षकलाई होस्, पुलिसलाई, आर्मीलाई, अरू कर्मचारीहरू सबैलाई हामीले इक्जाम परीक्षा लिन्छौँ भने नेताको परीक्षा भोटले मात्र कहिल्यै पनि नेता राम्रो चुज हुँदैन। यदि हामीले भोट हाल्छौँ, त्यो मान्छेको एक दिनको भाषण सुन्छौँ, त्यो मान्छे कस्तो छ, त्यसले कति पढेको छ, कति जानेको छ, कुनै त्यो समुदायलाई थाहै हुँदैन। अब हामी 10मा पढ्दैछौँ भने 5 कक्षा पढेकोले हाम्रो त्यो कापी जाँच्न सक्छ? सक्दैन नि त। त्यस्तै प्रकारले हामी सामान्य जनताहरूले त्यो लेभलको बौद्धिकतालाई हामीले चुज गर्न सक्दैनौँ। त्यो बौद्धिकता, त्यो काम गर्न सक्ने चुज गर्नको लागि त्यही अनुसारका हाइएस्ट पढे लेखेका अनुभव भएका व्यक्तिहरूले त्यो नेतृत्व वर्गलाई परीक्षा लिन सकियो भने बल्ल तिनीहरू ठाउँमा गएर सही काम गर्न सक्छन्। घाँस काट्न जान्दैनन्, कृषि मन्त्री भइरहेका छन्, अनि उनीहरूलाई चाहिँ के नै ज्ञान हुन्छ र? हरेक कुराहरू चाहिँ के हुनुपर्छ भन्दा केही न केही ज्ञान त्यो सम्बन्धी जसको जेमा ज्ञान छ त्यो त्यहीँ पुग्यो र काम गर्न सक्यो भने अवश्य पनि देशको मुहार फेरिँदै जान्छ। तसर्थ यस्ता कुराहरूलाई हामीले सुरुमा नै हामी सबैले यो चाहिँ काम गर्नुपर्ने हुन्छ। अब सिस्टमै करप्ट छ, अब ठिक छैन सिस्टम नै, अनि त्यसपछि दोष जति जनतालाई दिन्छन्, जनताले चुज गर्ने सही उपाय नेताको आइडिया अब त्यहाँ तरिकै उनीहरूको गलत छ। अब हामीले भोट हाल्न गए पनि, भोट हाले पनि नहाले पनि जित्ने भनेको एमाले काङ्ग्रेस, तिनैका गठबन्धन, तिनैका नेताहरू, तिनैका गुन्डागारी, तिनीहरूले जित्ने हुन्। लास्टमा गएर उनीहरूले आफ्नो मोजमस्ती गर्छन्। उनी कृषकका लागि, जनताका लागि लडेको मैले वडा अध्यक्षबाट नै पाएको छैन। तसर्थ हामीले यी कुराहरू विचार गर्नुपर्छ र आज हामी मल्चिङको विषयमा चर्चा गऱ्यौँ। पीडा छ कृषकलाई, कृषक धेरै गर्न चाहन्छन्, धेरै उत्पादन गर्न सक्छन्, तर बिक्री वितरण सही मूल्यमा नहुने र खेती गरिसकेपछि ऋण लाउने समस्याले गर्दा कृषकहरू विदेशिनु परेको अवस्था छ। यो धरातलबाट हेर्दाखेरि यी कुराहरू धेरै विचार पुऱ्याएर धेरै चाहिँ एकजनाले मात्रै गर्छु भनेर गएर हुँदैन, सबै मान्छेहरू एकजुट भएर यसमा लाग्न सकियो, त्यो पद्धतिमा लाग्न सकियो, एउटा च्यान बनाउन सकियो, एउटा रुल्स बनाउन सकियो र कृषकले उत्पादन गरेका चिजहरू बजारसम्म, बजारबाट चाहिँ डिस्ट्रिब्युट आफै फेरि अटोमेटिक चाहिँ सबै कुराहरू भइराख्यो र कृषकले उत्पादन मात्र गरिदियो र अरू सबै कुराहरू कृषकलाई आम्दानी राम्रो भयो भने कृषकले जहिले चाहिँ अब जहिलेसुकै खेती लाउँछ, त्यसपछि त्यो सिस्टम चल्छ, त्यसपछि देशले पनि कमायो, जनताले पनि कमाए र यो धरतीको पनि उपयोग भयो र यसरी हामीले काम गर्न सक्छौँ। आज हामी मल्चिङको चर्चासँगै केही विविध कृषि सम्बन्धीका कुराहरू गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर गर्न सक्नुहुन्छ, हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँहरूको बहुमूल्य समयको लागि पनि धेरै धेरै धन्यवाद। Thank you so much.